19 वर्ष मुनिको महिला T20 world cup प्रतियोगिता 2025मा नेपालले सहभागिता जनाउँदैछ। आजको भिडियो सामग्रीमा हामी U19 महिला वर्ल्ड कपका लागि कुन कुन खेलाडी छनौट भए, खेल कहिले र कहाँ हुँदैछ अनि नेपालको प्रदर्शन कस्तो रहला, यी विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो युट्युब च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नबिर्सनुहोला। आइसिसीद्वारा आयोजित महिला U19 T20 world cup प्रतियोगिताको दोस्रो संस्करण 2025 जनवरी 18देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुँदैछ। समूह चरण, सुपर सिक्स र नकआउट चरणमा सञ्चालन हुने प्रतियोगितामा जम्मा 16 देश सहभागी रहेका छन् भने प्रतियोगितामा 41वटा खेलहरू हुनेछन्। नेपालले आइसिसी U19 महिला T20 विश्वकप 2025का लागि योग्यता प्राप्त गर्न आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौट 2024मा यी विरुद्धको रोमाञ्चक जित हासिल गरेको थियो। नेपालले युएईलाई 83 रनमा समेटेर 8 विकेटको सहज जित निकालेको थियो। यस जितका साथ नेपालले नेट रन रेटमा युएईलाई उछिन्दै आइसिसी U19 महिला T20 विश्वकप 2025का लागि आफ्नो स्थान सुरक्षित गरेको थियो। नेपालले यसअघि युएईसँगको खेलमा पराजित भएको थियो र नेपाल वर्ल्ड कपमा छनौट हुनका लागि युएईसँग ठूलो अन्तरको जित निकाल्नु पर्थ्यो। अप्ठ्यारो परिस्थितिमा असम्भव जस्तो मानिएको चुनौतीलाई स्वीकार गर्दै नेपाली टोलीले जित निकालेको थियो। U19 T20 विश्वकप युवा महिला क्रिकेट खेलाडीहरूका लागि एक उत्कृष्ट प्लेटफर्म हो। नेपाली महिला क्रिकेट टोलीको यस प्रतियोगितामा सहभागिता देशका लागि एउटा गर्वको कुरा हो र उनीहरूबाट राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपाली महिला क्रिकेट टोलीले यस बिश्वकपमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्न कडा मेहनत गरिरहेको छ। यो प्रतियोगितामा 16वटा टिमलाई 4 ग्रुपमा विभाजन गरिएको छ। ग्रुप एमा इन्डिया, मलेसिया, श्रीलङ्का तथा वेस्ट इन्डिज रहेका छन् भने ग्रुप बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र युएसए छन् भने ग्रुप सीमा New Zealand, Nigeria, Samoa, South Africa रहेका छन्। ग्रुप डीमा नेपालसहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया रहेका छन्। नेपाली महिला क्रिकेट टोलीले पछिल्ला वर्षहरूमा उल्लेखनीय प्रदर्शन गरेको छ। युवा खेलाडीहरूले आफ्नो कौशल र प्रतिभा प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम उच्च राखिरहेका छन्। यस वर्षको U19 बिश्वकपमा नेपालको सहभागिता नेपाली महिला क्रिकेटको लागि एक महत्त्वपूर्ण अवसर हो। यो बिश्वकपमा सहभागिताका लागि क्रिकेट एसोसिएसन नेपालले 15 सदस्यीय टोली घोषणा गरेको छ, जसमा Puja Mahato captain, Soni Pakhrin vice captain, Sana Praveen, Jyotsnika Madasaini, Kusum Godar, Elisa Kumari Yadav, Savitri Dhami, Trishna Bike, Kiran Kumari Kunwar, Riya Sharma, Rachana Chaudhary, Simana KC, Sneha Mahara, Anu Kadayat र क्रिस्मा गुरुङ रहेका छन्। यस प्रतियोगितामा नेपाली टोलीलाई धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ। विश्वका उत्कृष्ट युवा महिला क्रिकेट टोलीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तर यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति दर्शाउने र आगामी दिनहरूमा थप प्रगति गर्ने एक महत्त्वपूर्ण अवसर पनि हो। नेपाल रहेको समूह डीमा बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलिया रहेकाले नेपाललाई समूह चरण पार गर्न निकै चुनौती देखिन्छ। तर टिम उच्च लयमा रहेकाले अर्को चरणमा पुग्ने आशा गर्न सकिन्छ। नेपालले पहिलो खेल माघ 5 गते बङ्गलादेशसँग खेल्नेछ, दोस्रो खेल माघ 7 गते स्कटल्यान्डसँग र तेस्रो खेल माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। आशा गरौँ नेपालले उत्कृष्ट प्रदर्शन गर्दै विश्व क्रिकेट जगतमा चम्किएका देशहरूलाई हराएर हामी नेपालीको शिर उच्च राख्नेछ। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। उपयोगी लागेमा एक लाइक तथा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै खेलकुद लगायत देश विदेशका नयाँ ताजा घटनाक्रमको जानकारीका लागि हामीलाई टिकटक तथा फेसबुकमा पनि फलो गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।